नमस्ते अनि स्वागत छ इडियु समाचारको यो नयाँ भिडियो श्रृङ्खलामा। विभिन्न भिडियोहरू लिएर उपस्थित हुन्छौँ। प्रत्येक हप्ता नयाँ नयाँ भिडियो श्रृङ्खलाहरू तपाईँले मन पराइराख्नु भएको छ र आज म छुट्टै भिन्न प्रकृतिको भिडियो लिएर उपस्थित भएको छु। आज म बहिराहरूले कसरी कुराकानी गर्न सक्छन्, बहिराहरूको फिलिङ्स कस्तो हुन्छ, बहिराहरूको प्रब्लमहरू के हुन्छ, यसको बारेमा म तपाईँलाई जानकारी गराउँछु। पुरा भिडियो हेर्नुहोला। मसँग एकजना इन्टरप्रिटर्स हुनुहुन्छ, साइन ल्याङ्ग्वेज इन्टरप्रिटर्स हुनुहुन्छ, उहाँसँगको कुराकानी गर्नेछु। यदि भिडियो मनपर्छ भने प्लिज तपाईँ नयाँ भ्युवर्स हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यसले मलाई अगाडि बढ्नका लागि अझ मद्दत गर्नेछ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। जुन सप्तरी जिल्लाको साइन ल्याङ्ग्वेज इन्टरप्रिटर्स नरेश कुमार यादवजी हुनुहुन्छ, उहाँसँगको कुराकानी म आजको भिडियो श्रृङ्खलामा प्रस्तुत गर्छु। नरेशजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
तपाईँ यस क्षेत्रमा लाग्नु भएको कति समय भयो नरेशजी?
सबभन्दा पहिले म यस क्षेत्रमा लाग्नु भनेको समय त निकै नै भयो, तर 2071 सालदेखि एकदम पूर्ण रूपले कार्यरत छु है। खासमा यसमा लाग्नुको पनि कारणहरू छ मेरो केही।
हजुर हजुर, कुनै कतैबाट मोटिभेट भएर अथवा कसरी लाग्नुभयो त यस क्षेत्रमा?
खास यस क्षेत्रमा लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि घरमा मेरो आफ्नै काकाको एउटा छोरी चाहिँ बहिरा हो। त्यसलाई चाहिँ अब पढाउनको लागि पनि अब स्कुलहरू खोज्दै जाँदा चाहिँ राजविराजमा भेट्यो स्कुल, त्यहाँबाट विराटनगर पढाइयो है, त्यहाँबाट फेरि काठमाडौँ नक्सालमा पढाइयो। अनि यो क्षेत्रलाई हेर्दै जाँदा चाहिँ खासै कसैलाई चाहिँ इन्ट्रेस्टेड देखिनँ सप्तरी जिल्लामा। र सिरा जिल्लाको हाम्रो गङ्गाराम यादवजी हुनुहुन्छ, उहाँ चाहिँ जर्मनी जान लाग्नु भएको थियो। रेडियो कान्तिपुरबाट उहाँ चाहिँ रेकर्डेड गराउनु भएको थियो कार्यक्रम। वीरेन्द्र प्रेमर्षि भन्ने उहाँ चाहिँ कार्यक्रम प्रस्तोता हुनुहुन्छ, उहाँले चाहिँ रेकर्ड गर्नुभएको थियो। म चाहिँ त्यति बेला यो क्याम्पसको बोइज होस्टेलमा बस्दा चाहिँ त्यो रेडियोमा सुनेर, त्यो कार्यक्रम सुनेर उहाँ चाहिँ जर्मनी जाँदै हुनुहुन्थ्यो। विपिन यादवले उहाँको भाषा उल्था गरेर रेडियोमा बोल्यो अरे। अनि उहाँ बहिरा हुनुहुन्थ्यो है, त्यो गङ्गाराम यादवजी चाहिँ बहिरा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
उहाँ पनि बहिरै नै हुनुहुन्थ्यो। अहिले पनि हुनुहुन्छ।
त्यही भएर उहाँ त्यो कुराहरू सुनिसकेपछि हो यो यस्तो हुन्छ भनेर खोज्दै जाँदा खोज्दै जाँदा त्यहाँ चाहिँ राजविराजमा कानको अस्पताल पनि खोलेको थियो कि। बहिराहरूको मनस्थिति के हुन्छ भन्दाखेरि हामी बहिरा भयो, अब अरू पनि बहिरा नहोस् भनेर चाहिँ उनीहरूले ठाउँ ठाउँमा कानको शिविरहरू पनि सञ्चालन गर्छ बहिराहरूले। अनि त्यहाँ त्यस्तै गर्दै जाँदा गङ्गारामजीसँग हाम्रो भेटघाट पनि भयो। अनि बहिनीले एक दिन मलाई राजविराज ल्याएको थियो। राजविराजमा सोनी दास भन्नेले त्यही गङ्गाराम यादवज्यूले राष्ट्रिय बहिरा महासङ्घको सहकार्यमा सिरा बहिरा सङ्घ र राष्ट्रिय बहिरा महासङ्घ नेपालको सहकार्यमा कार्यक्रम चलाएको थियो 10 महिने तालिम। त्यहाँ चाहिँ हामीले 10 महिने तालिम साङ्केतिक भाषाको 10 महिने कक्षा अहिले चाहिँ कम गरेछ होइन, 4 महिनादेखि 10 महिनासम्मको छ, 4, 6, 10, 3 त्यसरी पनि राखेको छ।
10 महिने ट्रेनिङ लिनु पर्यो रहेछ। अब यसमा लाग्नुभएको लगभग 5-6 वर्ष भइसकेको रहेछ।
हजुर हजुर।
अब कस्तो फिलिङ्सहरू हुने रहेछ त वास्तवमा? बहिराहरूको फिलिङ्सहरू कस्तो हुन्छ? एज हामी म मुख
बहिराहरू भनेको हामीहरू जस्तै हो, जस्ट उहाँहरूले चाहिँ सुन्न सक्दैन होइन, बोल्न सक्दैन, त्यति मात्रै हो। उनीहरू पनि खुसी हुन्छन्, दुःखी हुन्छन्, उनीहरूकोसँग पनि माया गर्ने भावना हुन्छ, हरेक फर इच एन्ड एभ्रिथिङ हामी जस्तै हो, तर हामीले उसको भाषा नबुझेर हो। तर एउटा कुरा के छ कुरा नि चन्द्र सर, बहिराहरू भनेको उहाँहरूको भाषा हामी सबैले प्रयोग गरिरहेछौँ कि बडी ल्याङ्ग्वेज त हो साइन ल्याङ्ग्वेज भनेको। जस्तै तपाईँलाई यसरी भने आऊ भनेर तपाईँले बुझ्नुहुन्छ नि, आऊ खाऊ भनेर बुझ्नुहुन्छ नि, त्यस्तो हो।
बुझिन्छ।
त्यही भएर यो कमन हामी सबैले प्रयोग गर्ने भाषा हो। जस्तै हामीले मिनट मिनटमा आँखा झिम्काउँछौँ, त्यो पनि साङ्केतिक भाषा हो कि होइन?
भाषा हो।
जस्तै हामी यसो यसो गर्छौँ होइन, बोल्छौँ, हिँड्छौँ, खान्छौँ, जे कुरा गरे पनि साङ्केतिक भाषा हुन्छ। जस्तै मोटर ड्राइभिङ गर्नु पर्यो भने अब बाइकको बेग्लै हुन्छ, गाडीको बेग्लै हुन्छ, त्यो हो। त्यही भएर सुत्ने बेलामा हाम्रो अब बेग्लै पोजिसन हुन्छ। भनौँ न, साइन ल्याङ्ग्वेज बिना एउटा पन्छी पनि उड्न सक्दैन कि, त्यो कुरा हो।
सक्दैन। भनेपछि एज अ हामी नर्मल व्यक्ति झैँ उनीहरूको पनि फिलिङ्स बराबर हुन्छ, उही नै हुन्छ।
फिलिङ्स बराबर हुन्छ र हामी नर्मल व्यक्तिले पनि उहाँको भाषा प्रयोग, उनीहरूको भाषा भनौँ साङ्केतिक भाषा प्रयोग गर्छौँ, उनीहरूकै भाषा मात्रै नभएर हामी सबैको साङ्केतिक भाषा हो भनेर बुझ्नुपर्छ कि।
तपाईँ यो क्षेत्रमा लागेको भएर मलाई एउटा जिज्ञासा आयो कि यो बहिराहरूले हाम्रो समाजमा बहिराहरूले एउटा यस्तो क्वेसन छ कि बहिराहरूले सपना देख्छ कि देख्दैन होला, जस्तै
बहिराहरूले पनि आफ्नो फ्युचरको सपनाहरू देखेका हुन्छन्, तर तिनीहरूले साकार गर्नको लागि त्यो तरिकाको माहौल नभइदिएर पनि हो।
देखेका।
अब हेर्नु न, हाम्रै देशको बहिरा हुन्छ विकास घिमिरे, उहाँ चाहिँ निर्वाचन आयोगको नायब सुब्बा हुनुहुन्छ। त सपना नभएर मात्रै गएको त होइन नि, सपना छ नि, सबैसँग सपना हुन्छ। सरकारी बाधामा रहेर अहिले चाहिँ उहाँ उपराष्ट्रपति कार्यालयमा कहाँ चाहिँ त्यहाँ चाहिँ हुनुहुन्छ भन्ने एक्ज्याक्ट मलाई थाहा भएन त्यो चाहिँ होइन, त्यस्तो चाहिँ छ। बहिराहरूले राम्रो राम्रो गरिरहेछ, जस्तै हाम्रो अहिले केपी अधिकारी सर हुनुहुन्छ नेपालको राष्ट्रिय अध्यक्ष, उहाँ पनि एकदम मेहनती हुनुहुन्छ। जस्तै गङ्गाराम यादवलाई नै लिउँ, तराईतिरको, उहाँ पनि राम्रै गरिराख्नु भएको छ। अनि त्यही भएर
अब बहिराहरूको समस्याहरू चाहिँ कस्तो छ हाम्रो समाजमा?
बहिराहरूको समस्या भन्नाले चाहिँ अब सबभन्दा पहिले त बहिराहरूको साङ्केतिक भाषा नेपालमा रहेको जति अब धेरै बहिराहरू छ होइन, अब जसको एजुकेटेड फ्यामिलीहरू छ उनीहरू चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ एजुकेसनको लागि स्कुल खोज्दै जान्छ होइन। गरिब परिवारमा मैले नै कति यस्तो बच्चाहरू पनि पाएको छु जसलाई पढ्न जाऊ भन्दा पनि घर परिवारले दिन मानिरहेको हुँदैन र त्यही सुन्ने बोल्ने स्कुलमा, जेनरल स्कुलमा नै राखेर पढाउन जान्छ भने अब कतिले त आमाको माया लागेर पनि बच्चालाई पढ्न दिँदैन, अर्को होस्टेलमा राख्नै मान्दैन कि। समस्याहरू सबभन्दा पहिले घर परिवार बुझ्नु पर्यो, मेरो छोरा छोरी बहिरा छ, यसलाई बहिरा स्कुलमा हाल्नुपर्छ भनेर बुझ्नु पर्यो।
नेपालमा के छ बहिरा स्कुलहरू सफिसियन्ट छ त बहिराहरूको लागि?
बहिरा स्कुलहरू अहिले छ है नेपालमा, जस्तै विराटनगरमा छ, विभिन्न ठाउँमा छ, तर चाहिँ त्यहाँ अब बच्चाहरू कम्ती छ। जस्तै राजविराजमा अहिले नै हाम्रो अहिले बच्चाहरू कम्ती छ। त बच्चाहरू कम्ती हुनुको कारण छ, कारण के छ भन्दाखेरि सबभन्दा पहिला एडभर्टाइज हुँदैन। अब बुझेको अब स्थानीय तह भयो, प्रत्येक स्थानीय तहलाई चिठी दिनु पर्यो, हामीलाई यस्तो बहिराहरू पायो भने हामीले पठाउनु पर्यो भनेर चाहिँ दिनुपर्छ होइन। हामीहरूले पनि पहल गरिरहेछौँ र खोजिरहेछौँ, बहिराहरूलाई ल्याएर चाहिँ स्कुलमा दिइरहेछौँ अहिले चाहिँ।
अनि नरेशजी, अब बहिराहरूले चाहिँ अँध्यारोमा चाहिँ कसरी साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसन गर्न सक्छन्?
बहिराहरू अँध्यारो होइन, मुख भनेको हात हो, आँखा भनेको कान हो। कान भनेको उनीहरूको आँखा भयो, हात भनेको मुख भयो।
भनेपछि अँध्यारोमा उनीहरूको भनेपछि लाइट त जसै चाहियो।
यो अँध्यारोमा कुरा गर्न सक्दैन। अब लाइट चाहिन्छ नै। अब हेर्नु, किन भन्दाखेरि आँखा भनेको कान हो नि त, आँखाले चाहिँ उ गर्न सकेन कि, नदेखेपछि त उनीहरूले सुन्नै सक्दैन कि, बुझ्नै
यदि बहिराहरूले सर्टेन कोर्स गरेनन् भने सबै कुराहरू इन्टरप्रिटेसन गर्न सक्दैनन् कि सक्छन् कि तिनीहरूको त्यो
होइन। होइन होइन, यस्तो यस्तो छ, यस्तो छ चन्द्र सर, तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबभन्दा पहिले प्राकृतिक साइन ल्याङ्ग्वेज पनि हुन्छ कि।
प्राकृतिक साइन ल्याङ्ग्वेज नै हुन्छ।
जस्तै अब यहाँ आऊ भनेर तपाईँले बुझ्नुभयो नि, अमेरिकाको मान्छेले पनि बुझ्छ नि, यस्तो गर्यो भने बुझ्दैन, यस्तो खाना बुझ्छ नि, यस्तो चुरोट बुझ्छ नि।
बुझ्छ। अब त्यसलाई नै एडभान्स तरिकाले भन्न सिक्न मिल्छ?
त्यसको लागि चाहिँ कोर्स गर्नु पर्यो। अब त्यही भएर यो कुरामा चाहिँ कोर्सको विषयमा
नरेशजी, अब हामी सम्भवतः यस कार्यक्रमको अन्तिम अन्तिममा छौँ, भनौँ यस भिडियोको अन्तिम अन्तिममा छौँ। नेपाल सरकारले के कस्तो सेवा सुविधाहरू दिएको छ बहिराहरूको लागि?
बहिराहरूलाई ख वर्गमा राखिएको छ, अपाङ्गलाई चार भागमा वर्गीकरण गरेर बहिराहरूलाई ख वर्गमा राखेको छ। र बहिराहरूलाई पनि पहिले दिइरहेको भत्ता थियो 600 रुपियाँ, अहिले बढाएर 1600मा पुर्याएको छ, ठिकै छ।
भनेपछि केही हदसम्म
हदसम्म उ गरेछ। तर चाहिँ यस्तो छ, यसमा बहिराहरूलाई पाउनुपर्ने त्यो भत्ता मात्रै भएर भएन होइन, भत्ता मात्रै नभएर चाहिँ यिनीहरूलाई चाहिँ साइन ल्याङ्ग्वेज इन्टरप्रेटर प्रत्येक स्थानीय तहमा नभए पनि जिल्लामा एउटा
मलाई एउटा क्वेसन गर्न मन लाग्यो अन्तिममा, यो बहिरो हुनु भनेको यो पछि हुने अथवा भनौँ न यो जन्मजातै यस्तै हो, हेरिडिटी प्रब्लम हो अथवा
आवश्यक छ। यस्तो एकदम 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 सही कुरा गर्नुभयो। जस्तै हाम्रो गङ्गाराम सर हुनुहुन्छ, उहाँ चाहिँ पछि बहिरा हुनुभएको छ कि, अनि के कति यस्तो छ हामीसँग, पछि बहिरा भएकोहरूले चाहिँ अरू कुराहरू पनि बुझ्छ, लिपटङबाट पनि कुराहरू बुझ्न सक्छ है।
पछि?
हामीले बोलेको कुराहरू उसले नसुने पनि उहाँले मुखको उसले चाहिँ बुझ्न सक्नुहुन्छ होइन। जस्तै कक्षा 10मा कोही बहिरा भयो, कक्षा 8मा कोही बहिरा भयो, कोही 12 कक्षा पढेर बहिरा भएको छ भने उनीहरू चाहिँ बुझ्छ। तर जो जन्मजात त्यस्तो भनेको अब कानको खराबीले, अब त्यो त डक्टरलाई थाहा होला कसरी हुन्छ होइन, कानमा केही खराबी आयो भने त्यस्तो हुन्छ केसेसहरू, मान्छे बहिरा नै हुनुपर्छ कि।
त्यो कसरी हुन्छ त्यस्तो यो पछिल्लो
अनि त्यो बेलैमा होस पनि पुर्याउनु पर्यो, यो कानको जाँचमा विशेष ध्यान दिनु पर्यो। एउटा कुरा जन्मजात बहिरा भएको कुराहरू चाहिँ के छ भन्दाखेरि उनीहरू जन्मजातै बहिरा भएकोले गर्दा चाहिँ उनीहरू खासै बुझ्दैन, उनीहरू सीमित कुराहरू मात्रै बुझ्छ है। हामी यसरी भनेको काम हो भने काम बुझ्छ कि। त्यस
मलाई एउटा दुईवटा साइन जान्न मन लाग्यो। यदि बहिराहरूलाई भोक लाग्यो भन्यो भने के भन्छ नरेशजी?
मलाई अब यस्तो भोक लाग्यो म खाना खान्छु भनेर अब यो देखाउँछ, सानो बच्चाहरू छ भने नर्मली हामी बुझ्छौँ नि त, भोक लाग्यो खाना आवश्यक छ भन्छ कि।
ए, अनि उनीहरूको पनि माया हुन्छ, उनीहरूको पनि फिलिङ्स हुन्छ, उनीहरू
माया हुन्छ भने अब यसो यसो माया भन्छ, माया भनेर यसरी यसरी उनीहरूले माया भन्छ, यति भनेर बुझौँ तत्काललाई यो माया भन्छ। त्यो अब माया गरेको छ भनेर माया छ भनेर जस्तै अब आफ्नो छोराछोरीको हिसाबले ल्याऊ, अरू अरूले अब अन्यथा प्रयोग गर्ला भन्ने कुरा के सुन्नु है।
छोरा होइन, त्यो त हामीले
अब जस्तै मेरो यहाँ बच्चा छ, म अब बच्चा नानी छ, म आफ्नो छोराछोरीलाई माया गर्छु भनेर भन्नु पर्यो।
अन्तिममा छौँ, केही छ तपाईँलाई मैले सोध्न बिर्सिएको, तपाईँले भन्नुपर्ने कुनै कुरा?
होइन, यस्तो छ, मैले भन्न लागेको थिएँ बिचमा अरूको क्वेसन आयो होइन।
हजुर।
प्रत्येक स्थानीय तह अथवा नभए पनि प्रत्येक जिल्लामा बहिराहरूको लागि अस्पतालमा जस्तै मानव अधिकार पनि हो होइन, बहिरा बिरामी भयो भने अब बहिराहरूको भाषा उसको आमा बुवाले पनि खासै त्यति बुझ्दैन, किनभने उनीहरूले पनि साइन ल्याङ्ग्वेज कति सिकेको हुँदैन। जिल्लामा पनि एउटा महिला र एउटा पुरुष दोभाषी राखिदियो भने नेपाल सरकारले दोभाषी राख्नु पर्यो, साङ्केतिक भाषा बुझ्ने दोभाषी राख्यो भने जिल्ला अदालतमा पनि काम लाग्यो।
दोभाषे राख्नु पर्यो, इन्टरप्रिटियर्स चाहियो, साइन ल्याङ्ग्वेज।
अब के भन्छ कतै झैँ झगडा बलात्कारहरू भयो भने त्यहाँ पनि काम लाग्यो होइन। अनि स्वास्थ्य अस्पतालहरूमा पनि काम लाग्यो कि, जस्तै निर्वाचन क्षेत्रहरूमा पनि उनीहरूलाई चाहिँ खटाउन सक्यो, तिनीहरूबाट ट्रेनिङ लिनु पर्यो। जसको जसको बहिराहरू छ घर परिवार अब उसको स्थानीय तहमा गएर त्यहाँ पनि 10 दिने 20 दिने ट्रेनिङहरू नभएर 1 महिने 2 महिने अब मान्छे फिक्स भइसकेपछि त दुईजना भएपछि त जस्तै अब सप्तरी जिल्ला नै ल्याउँ होइन, अब त तपाईँको पोखरामा कति छ होइन, तर सप्तरी जिल्ला नै ल्याउँ, 18वटा नगरपालिका छ, 9-9वटा दिइहाल्यो भने चाहिँ 9 महिना एक एक महिनाको राख्यो भने पनि त 9 महिना हुने, डेढ डेढ महिनाको राख्यो भने 12 महिना हुन जान्छ। त्यसरी गऱ्यो भने चाहिँ डेढ डेढ महिनाको तालिम राख्यो भने पनि अब त्यो ठाउँको बहिराको अभिभावक तथा बहिराहरूले पनि त्यो अधिकार के हो, कसरी साङ्केतिक भाषा सिक्ने भन्ने कुराहरू पनि सिक्न सकिन्छ, धेरै राम्रो हुन्छ सर।
दर्शक महानुभावहरू, कार्यक्रम कस्तो लाग्यो? तपाईँ आज एउटा साइन ल्याङ्ग्वेज इन्टरप्रिटरसँग आज हामी कुराकानी गरेका थियौँ। वास्तवमा बहिराहरूको कस्तो समस्याहरू हुन्छ, उनीहरूको फिलिङ्सहरू के हुन्छ र नेपाल सरकारले बहिराहरूको लागि के कस्ता प्रावधानहरू अगाडि सार्नुपर्छ जसले कुनै पनि बहिराहरूले आफ्नो इनर फिलिङ्सलाई एक्सप्रेस गर्नबाट वञ्चित नहुन् र त्यस्ता इनर फिलिङ्सहरूले पनि हामी एज अ ह्युमन, हामी मानव भएर हामी मुख बोल्न सक्ने मान्छेहरू चाहिँ उनीहरूले पनि आफ्नो फिलिङ्सहरू राख्न सकुन् भन्ने हामीले यो विश्वास लिएका पनि छौँ र यस्तो प्रावधानहरू नेपाल सरकारले गरिरहेको छ। अझ यसलाई चुस्त र दुरुस्त रूपमा अगाडि बढाउनु पर्ने देखिएको छ भन्दै आजको भिडियो श्रृङ्खलाबाट म बिदा हुन्छु। यदि भिडियो मनपर्छ भने, यस्तै यस्तै भिडियो तपाईँ चाहनुहुन्छ भने मेरो च्यानललाई सेयर, सब्सक्राइब गरिदिनु होला र हामी आगामी भिडियोमा फेरि उपस्थित हुनेछौँ भन्दै म बिदा हुन्छु। नमस्ते, बाई।
तपाईँलाई इडियु समाचारका सामग्रीहरू कस्तो लागिरहेको छ? कृपया सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह, सुझाव एवं प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेको खण्डमा लाइक अनि सेयर गर्न नबिर्सिनुहोला र अन्य ज्ञानवर्धक सामग्रीहरूको लागि इडियु समाचार सब्सक्राइब गर्न नबिर्सिनुहोला। इडियु समाचार सधैँ तपाईँसँग।